नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। अन्तत एमाले र माओवादी बीच हुने भनिएको पार्टी एकताको चरण चरणमा वार्ता, संवाद र छलफल भएर एउटा निष्कर्षमा पुगेको छ। सुरुमा एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच 1-to-1 वार्ता भयो। दिनभरको वार्ता ललितपुर स्थित एक उद्योगी शरद प्रसाद अधिकारीको घरमा बस्यो। दुवै नेताले पार्टी एकताका आधारभूत मोडल र सरकार गठनबारे एउटा खाका तयार पारे र सो खाका बोकेर दुई नेता पार्टीको आन्तरिक छलफलमा व्यस्त रहे। ओलीले आकस्मिक रूपमा सोही निवासमा पार्टी स्थायी समितिको बैठक बोलाएर ब्रिफिङ गरे भने प्रचण्डले आफ्नो निवास खुमलटारमा पार्टीका नेताहरूलाई थाहा दिए। दुवै नेता फेरि 1-to-1 वार्तामा रहे र सो खाका सहमति कायम गरी पार्टी एकता संयोजन समितिको बैठकमा छलफल गराए र माओवादी र एमाले पार्टी एकतामा यसरी सहमति भयो। सहमतिमा एकीकृत पार्टीमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको समान हैसियत हुने, प्रचण्ड कार्यकारी अधिकार सहित अध्यक्ष हुनेछन् भने ओली प्रधानमन्त्री हुने भएकाले उनी सेरेमोनियल अध्यक्ष रहनेछन्। अध्यक्ष र प्रधानमन्त्रीमा आलोपालो गर्ने सुरुकै सहमति अनुसार 5 वर्ष कार्यकालमा दुवै आधा आधा समय अर्थात् 2.5 वर्ष ओली र 2.5 वर्ष प्रचण्ड प्रधानमन्त्री हुनेछन्। एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राखिनेछ। एकीकृत पार्टीको राजनैतिक दर्शन मार्क्सवाद र लेनिनवाद नै रहनेछ। एकता महाधिवेशनसम्म पार्टीको कार्यदिशाका विषयमा समाजवाद उन्मुख कार्यदिशा निर्माण र संगठनात्मक संरचनाबारे गृह कार्य गर्न दुई कार्यदल बनाउने, त्यस्तै दुई अध्यक्ष बाहेक बहुपद सिर्जना नगर्ने र 100 भन्दा कमको केन्द्रीय समिति बनाउने, त्यस्तै राष्ट्रपति र उपसभामुख एमालेलाई दिने, उपराष्ट्रपति र सभामुख माओवादी केन्द्रले राख्ने। यी बुँदाहरूमा एमाले र माओवादी केन्द्रबीच सहमति भएको छ। यो सहमतिसँगै अब छिट्टै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनेछन् र नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनेछन्। राष्ट्रपति र सभामुख को बन्ने भन्ने विषयमा अहिले नै निर्णय त भइसकेको छैन, तर यी पदहरूमा पनि दुवै पार्टी बीच गम्भीर रूपमा छलफल भइरहेका छन्। तपाईलाई माओवादी र एमाले बीच भएको यो सहमति कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।